यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि म नयाँ नयाँ भिडियो ल्याउँदा हजुरलाई नोटिफिकेसन आओस्। नमस्कार, एकपल्ट फेरि मेरो च्यानल आइक्यू नेपालमा हजुरहरूलाई स्वागत छ। आज हामी टाइप 5 टाइप्सको ट्रायङ्गलहरूलाई कसरी सल्भ गर्ने भन्ने बारेमा देखाउन गइरहेको छौँ। आशा छ हजुरहरूलाई हाम्रो भिडियो मन पर्नेछ। सर्वप्रथम तपाईँ यो आफ्नो स्क्रिनमा हेर्नुहोस्, यहाँ तपाईँले तिनवटा तारा देख्दै हुनुहुन्छ। त्यो आकाशमा लाग्ने तारा पनि एउटा हो र हाम्रो वरिपरि देख्ने तारा पनि एउटा हो। र आज यसलाई कसरी सल्भ गर्ने भन्ने बारेमा म यहाँ देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँ यो ताराले हेर्नुहोस्, यो तारा कहाँ देखिन्छ? आकाशमा देखिन्छ। तर आकाशमा त हामी गर्न सक्दैनौँ किनकि आकाशमा तारा अनगिन्ती हुन्छन्। सो आज मैले हजुरलाई आकाशबाट यो तारा तोडेर ल्याएको छु र यसमा कतिवटा ट्रायङ्गल छन् भन्नेको बारेमा गर्न गइरहेको छु। र यसलाई म यस्तो सजिलो फर्मुला काउन्ट गरिदिन्छु कि हजुरहरूले सोच्नुहुन्छ कि मैले किन यो भिडियो हेरिनँ पहिले भन्दा। सो अब सुरु गरौँ। सर्वप्रथम यहाँ मैले फर्मुला लेखेको छु, हेर्नु त, 2 टाइम्स तिखो भाग। यो तिखो भाग भन्नाले चाहिँ के बुझिन्छ त? यो तिखो भाग भन्नाले यो तारामा भएको चुचो, हेर्नु त, यहाँ एउटा चुचो छ, यहाँ दुईवटा चुचो छ, यहाँ तिनवटा चुचो छ र यहाँ चारवटा चुचो छ र यहाँ पाँचवटा चुचो छ। भनेपछि यो तिखो भाग भनेको चुचो हो। सो तिखो भागलाई तपाईँले 5ले रिप्लेस गरिदिनु र हाम्रो फर्मुला के छ भन्दा 2 टाइम्स तिखो भाग भनेपछि 2 टाइम्स 5 भनेपछि 5 दुना कति हुन्छ? 10 हुन्छ। भनेपछि यस्तो तारामण्डलमा 10वटा जति ट्रायङ्गल हुने रहेछन्। भनेपछि हाम्रो आकाशको तारामा 10वटा ट्रायङ्गल हुने रहेछन्। भनेपछि कति सजिलो भयो त हेर्नु त यो फर्मुलाले गर्दा। यो फर्मुला भनेको 2 टाइम्स तिखो भाग थियो र तिखो भाग भनेको बाहिरको पिक पनि भन्छ अङ्ग्रेजीमा, त्यो हो। सो 2 टाइम्स 5 गर्दाखेरि 10 आउँछ। भनेपछि यस्तो ट्रायङ्गलमा 10वटा जति ट्रायङ्गल हुने रहेछन्। अब हामी यो नेक्स्ट ट्रायङ्गलमा जाउँ। यो जुन यो ट्रायङ्गल तपाईँ देख्नुहुन्छ, अब म यसलाई सल्भ गर्न गइरहेको छु। यो ट्रायङ्गल तपाईँले कहाँ देख्नुभएको छ एकदम सोच्नु त। यो ट्रायङ्गल तपाईँले आफ्नो वरिपरि नै देख्नुभएको छ। ल तपाईँहरूले गेस गर्नुभयो भने ठिकै छ, न त म भन्दैछु। यो ट्रायङ्गल तपाईँले हाम्रो टियुको लोगोमा देख्नुहुन्छ। हाम्रो त्रिभुवन युनिभर्सिटीमा तपाईँले यो लोगो देख्नुभएको छ कि छैन सम्झिनु त। र तपाईँले कहिले गर्ने प्रयास गर्नुभएको छ कतिवटा ट्रायङ्गल छ यसमा? र आज म तपाईँहरूलाई यस्तो ट्रिक बताउने छु जसले गर्दा यो ट्रायङ्गलमा कतिवटा ट्रायङ्गल छन् म तपाईँ सजिलै काउन्ट गर्न सक्नुहुन्छ। हुन त यो पनि एउटा तारा हो, तर यहाँभित्र त ट्रायङ्गल छ नि त। सो यसलाई म आज काउन्ट गरेर देखाउन गइरहेको छु। र यसको काउन्ट गर्ने फर्मुला के हो त? यसको काउन्ट गर्ने फर्मुला कुनै पनि छैन। डाइरेक्ट तपाईँले यसलाई फर्मुला सर्मुला नलाइकन आफ्नै हातले गनेर सक्नुहुन्छ। के छ त हो हेर्नु त, गर्ने भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा र यो ठुलो सातवटा र यो सेकेन्ड आठवटा। भनेपछि यस्तो खाले टियुको लोगोमा तपाईँको आठवटा जति ट्रायङ्गल मात्र हुने रहेछन्। भनेपछि तपाईँ यसलाई टियुको लोगो कसैले सोध्यो भने कतिवटा ट्रायङ्गल छन् सोध्यो भने डाइरेक्ट आठवटा जति ट्रायङ्गल हुने रहेछन् भन्ने भन्न सक्नुहुनेछ। सो तपाईँले अब कसैले सोध्यो भने भाइ तेरो टियुको लोगोमा कतिवटा ट्रायङ्गल छ भनेर सोध्यो भने डाइरेक्ट आठवटा लोगो छ भन्ने भनिदिनुहोस्। सो यस्तो ट्रायङ्गलहरूमा तपाईँले फर्मुला नलाइकन डाइरेक्ट गनेर सक्नुहुन्छ। सो हाम्रो यो पनि सकियो। अब last but not the least, यो ट्रायङ्गल, जुन यो ट्रायङ्गल तपाईँले देख्दै हुनुहुन्छ, यो ट्रायङ्गल त टियुको लोगो जस्तो छ, तर यो ट्रायङ्गललाई चाहिँ कसरी सल्भ गर्ने त? तपाईँले यो ट्रायङ्गल कतै देखेको जस्तो लाग्छ कि लाग्दैन यो टियुको लोगो बाहेक? भन्नु त, तपाईँले सोच्नु है एकछिन, गेस गर्नु। यो ट्रायङ्गल तपाईँले मेरो प्रिभियस भिडियो पार्ट 4मा हेर्नुभएको थियो र कसरी हेर्नुभएको थियो त्यहाँ त मैले यस्तो गरेको थिइनँ, तर पनि कसरी यो पार्ट 4को भिडियोको जस्तो आयो त यो ट्रायङ्गल? तपाईँलाई म देखाउन गइरहेको छु। यो ट्रायङ्गल तपाईँहरू हेर्नुहोस्, यो ट्रायङ्गल भनेको यो दुईवटा ट्रायङ्गलको समिसनबाट बनेको ट्रायङ्गल हो। कसरी? यो सुरुमा हेर्नुहोस्, यो तिनवटा ब्रान्च, तिनवटा होराइजेन्टल लाइन भएको ट्रायङ्गललाई अर्को सेम होराइजेन्टल लाइन भएको ट्रायङ्गललाई उल्टो र सुल्टो पारेर जोडिदिउँ भने यो यस्तो हुने रहेछ। हेर्नु त अब कस्तो हुँदो रहेछ। मैले हिजो अस्ति फोर्थ भिडियोमा तपाईँलाई देखाएको थिएँ कि यस्तो ट्रायङ्गललाई कसरी काउन्ट गर्ने र यस्तो ट्रायङ्गलमा काउन्ट गरेर कसरी हामी सल्भ गर्ने भनेर। सो तपाईँले मेरो प्रिभियस भिडियो हेर्नुभएको छैन भने तर लिङ्कमा म हजुरलाई मेरो प्रिभियस भिडियोको लिङ्क दिन्छु र त्यहीँबाट तपाईँले यसलाई हेर्न सक्नुहुन्छ र यसलाई सल्भ गर्ने तरिका पनि सिक्न सक्नुहुन्छ। र अब हामी यस्तो ट्रायङ्गललाई चाहिँ कसरी सल्भ गर्ने त? यस्तो ट्रायङ्गललाई सल्भ गर्ने कुनै विधि छ कि छैन एकछिन सोचौँ। यस्तो ट्रायङ्गललाई सल्भ गर्ने एउटा तरिका छ, एउटा र फर्मुला पनि छ जो मैले प्रिभियस भिडियोमा पनि देखाएको थिएँ र यसमा पनि लागु हुनेछ। सो त्यो फर्मुला के हो? त्यो फर्मुला भनेको 2n - 5 plus 2n - 5 plus common triangle। भनेपछि यहाँ 2n - 5 भन्नाले के बुझिन्छ त? जस्तै एक्जाम्पल लागि तपाईँले यहाँ दुईवटा ट्रायङ्गल छ, ठुलो ट्रायङ्गल एकचोटि हेर्नु त मजाले, एउटा यो ठुलो ट्रायङ्गल भयो, अर्को यो ठुलो ट्रायङ्गल भयो र यो दुईवटा ठुलो ट्रायङ्गललाई तपाईँले एउटा कुनै नम्बर दिनुहोस्, जस्तै यसलाई पोजिसन 1 र पोजिसन 2 या ट्रायङ्गल नम्बर 1 या ट्रायङ्गल नम्बर 2 दिनुहोस्। जस्तै म उदाहरणको लागि यो तपाईँको यो जुन यो ट्रायङ्गल छ म यसलाई ट्रायङ्गल नम्बर 1 भन्ने गर्छु ल, र यसलाई सेकेन्डलाई ट्रायङ्गल नम्बर 2 भन्ने गर्छु। र अब यसमा बिग एन हेर्नु त, यहाँ जुन फर्मुलामा बिग एन छ नि, यो बिग एन भनेको चाहिँ के हो त? यो बिग एन भनेको ट्रायङ्गल नम्बर फर्स्टभित्र रहेको बक्सामा रहेको कोठा, जस्तै कोठा ट्रायङ्गल नम्बर फर्स्टमा रहेको कोठाहरू हेर्नु त कतिवटा छ। जस्तै एकछिनको लागि यो मैले फर्स्ट ट्रायङ्गल जुन हेर्नु त यो सिधा छ नि ट्रायङ्गल, यो ट्रायङ्गललाई मैले एकछिनको लागि सिङ्गल इन्डिपेन्डेन्ट ट्रायङ्गल मानेर यस्तो हेर्नु त यो सिङ्गल इन्डिपेन्डेन्ट ट्रायङ्गल हो र यसमा कतिवटा जति चाहिँ कोठाहरू छन् हेर्नु त। कोठा भनेको यो एउटा कोठा, दुईवटा कोठा, तिनवटा कोठा, चारवटा कोठा, पाँचवटा कोठा, छवटा कोठा, सातवटा कोठा, आठवटा कोठा र नौवटा कोठा। भनेपछि यहाँ कतिवटा कोठा हुने रहेछन्? नौवटा जति कोठा हुनेछन्। त्यो नै भनेको तपाईँको एन हो, त्यसलाई भन्ने चाहिँ एन। र स्मल एन भनेको चाहिँ के रहेछ त? स्मल एन भनेको केही होइन, यो जुन सेकेन्ड ट्रायङ्गल छ नि, सेकेन्ड ट्रायङ्गलले फर्स्ट ट्रायङ्गललाई नछोएको ठाउँ मात्र हो। जस्तै यो सेकेन्ड ट्रायङ्गल छ, यो फर्स्ट ट्रायङ्गल छ, यो फर्स्ट ट्रायङ्गलको कुन चाहिँ भागमा चाहिँ तपाईँले सेयरै गरेको छैन अरे क्या यो सेकेन्ड ट्रायङ्गल एउटा पनि ट्रायङ्गल हेर्नु त। जस्तै यो जुन ट्रायङ्गल छ नि, यो ट्रायङ्गल तपाईँलाई म देखाउनु गएको छु, यो जुन ट्रायङ्गल, यो ट्रायङ्गलको तपाईँको यो वालमा त जोडिएको छ, तर यसले त आफ्नो भित्रको कोठा त दिएको छैन नि त यो फर्स्ट ट्रायङ्गललाई। हेर्नु त आफै यो ट्रायङ्गलले पनि दिएको छैन, यो ट्रायङ्गलले पनि दिएको छैन र यो ट्रायङ्गलले पनि आफ्नो कोठा यो फर्स्ट ट्रायङ्गललाई सेयर गरेको छैन भने चाहिँ कति सेल्फिस रहेछ यो सेकेन्ड ट्रायङ्गल हेर्नु त। र त्यही सेकेन्ड ट्रायङ्गलको कोठा नसेयर गरेको कोठा भनेकै तपाईँको स्मल एन हो। स्मल एन भनेपछि स्मल एन भनेको एकचोटि फेरि म भन्दैछु, स्मल एन भनेको सेकेन्ड ट्रायङ्गलको यस्तो भाग जसले फर्स्ट ट्रायङ्गललाई कुनै पनि आफ्नो कोठा सेयर गरेको छैन। जस्तै सेकेन्ड ट्रायङ्गल भनेको तपाईँको कस्तो थियो भन्दाखेरि, सेकेन्ड ट्रायङ्गल भनेको तपाईँको यस्तो ट्रायङ्गल थियो हेर्नु त, यो हाम्रो सेकेन्ड ट्रायङ्गल हो, यो सेकेन्ड ट्रायङ्गल हो हाम्रो, यो सेकेन्ड ट्रायङ्गल यस्तो थियो र मैले यो सेकेन्ड ट्रायङ्गललाई उल्टाएर सेम यस्तै पोजिसनमा यहाँ राखेँ भने तपाईँको यो भाग र यो भाग र यो भाग, यो भाग यो भाग मात्र हामीलाई यसलाई छुँदैन, अरू सब हेर्नु त यो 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 र यो भागले त छुन्छ फर्स्ट ट्रायङ्गललाई, यो भागले मात्र तपाईँको यसलाई आफ्नो कोठा सेयर गर्दैन भनेपछि यसलाई नै हामीले स्मल एन भन्ने गर्छौँ। भनेपछि स्मल एनको त तपाईँले डेफिनेसन बुझ्नुभयो होला। सो स्मल एन कतिवटा छन् त भने त यो ट्रायङ्गलमा एउटा छ, दुईवटा छ र तिनवटा स्मल एन छन् भनेपछि 2 इन्टु 3 माइनस 5 हुन्छ। र कमन ट्रायङ्गल भन्नाले के बुझिन्थ्यो, मैले प्रिभियस भिडियोमा भनेको थिएँ, कमन ट्रायङ्गल भनेको समान ट्रायङ्गल जो दुवैको लागि बराबर हुन्छन्, जसले एकअर्कालाई छोएको छन्। जस्तै तपाईँले पहिले सेटमा पढ्नु होला ए कमन बी भन्नुहुन्छ नि, त्यस्तै हो क्या। जस्तै यो ट्रायङ्गल हेर्नु त फर्स्ट ट्रायङ्गल र फेरि म अर्को त्यही अघिकै भिडियो देखाउँछु, यो फर्स्ट ट्रायङ्गल जुन हो नि त, यो फर्स्ट ट्रायङ्गल र यो सेकेन्ड ट्रायङ्गललाई मिक्स गर्दाखेरि कुन चाहिँ भाग चाहिँ एउटै सेप र एउटै कमन खालको छन् हेर्नु त। जस्तै यहाँ हेर्नुहोस्, यो जुन यो देख्दै हुन्छ हजुरहरूले, यहाँ र यहाँ र यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ गयो। तपाईँले त्यहाँ हेर्नुहोस्, तपाईँले त्यहाँ देख्दाखेरि तपाईँको कुन चाहिँ भाग चाहिँ कमन आयो त? यो भाग कमन छ, यो भाग कमन छ, यो भाग कमन छ, यो भाग कमन छ र यो भाग कमन छ र यो भाग कमन छ भनेपछि यो भाग कमन रहेछ। अब तपाईँले यो भाग कमन रहेछ भनेपछि यो भाग कमन छ हाम्रो, यो भाग कमनमा कतिवटा ट्रायङ्गल थियो त? एकचोटि आफै गर्नु त। यहाँ हेर्नु त, तपाईँलाई म देखाउँदैछु, यो भाग त तपाईँको यहाँ रहेछ, यो भागमा तपाईँको कतिवटा ट्रायङ्गल छ गर्नु त। जस्तै यहाँ एउटा ट्रायङ्गल छ, दुईवटा ट्रायङ्गल छ, तिनवटा ट्रायङ्गल छ, चारवटा ट्रायङ्गल छ, पाँचवटा ट्रायङ्गल छ, छवटा ट्रायङ्गल छ भनेपछि तपाईँको कमन कतिवटा आयो? तपाईँको कमन छवटा आयो भनेपछि यहाँ कमन ट्रायङ्गल भनेको छवटा रहेछ, जो दुइटैको लागि बराबर हुन्छन् अनि दुइटै एकअर्का छोएको ठाउँ भनेको त्यो रहेछ भनेपछि कमन ट्रायङ्गल छवटा हुन्छ। सो अब हामी यहाँ मल्टिप्लाई गरौँ, 2 इन्टु 9 18 माइनस 5 13, त्यसै गरी 2 इन्टु 3 6 माइनस 5 1 प्लस कमन 6 भनेपछि कमन ट्रायङ्गल छवटा छन् भने 6 7 3 भनेपछि टोटल ट्रायङ्गल तपाईँको 20वटा जति आउने रहेछ, 20वटा जति तपाईँको टोटल ट्रायङ्गल हुने रहेछन् यहाँ। भनेपछि तपाईँको यस्तो खाले क्वेसन आयो भने तपाईँले मेरो फर्मुला लाएर गर्नुभयो भने हजुरलाई झन् सजिलो हुन्छ, किनकि अब यो फर्मुलामा तपाईँ कहिले कहाँ जस्तै यो आफ्नो फर्मुला कुनै छैन भने र काउन्ट गर्न थाल्नु भने जस्तै 1 2 3 4 गन्दै गर्नु भने तपाईँको लोकसेवामा हरेक क्वेसनको लागि 2 मिनट मात्र हुन्छ। त्यो 2 मिनटमा तपाईँ काउन्ट गर्नुहुन्छ कि मेरो फर्मुला लाएर छिटो एन्सर निकाल्नुहुन्छ, आफै सोच्नुहोस्। सो मेरो फर्मुला लाएर गर्नु भने हजुर धेरै सजिलो हुनेछ भन्ने मलाई लाग्छ। सो एकपल्ट फेरि हामी समरीमा जाउँ। पहिलो हाम्रो क्वेसन यो थियो, यो क्वेसनमा हामी कसरी ट्रायङ्गल्स कतिवटा छन् कसरी निकाल्थ्यौँ? यसमा फर्मुला भनेको 2 टाइम्स तिखो भाग, तिखो भाग भन्नाले यो जुन चुचो भाग छ त्यसलाई तिखो भाग भनिन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छन्। सो 2 पञ्चे 10 आउँथ्यो। त्यसै गरी हाम्रो दोस्रो क्वेसन कुन थियो? दोस्रो क्वेसन भनेको हाम्रो टियुको लोगो थियो। यो टियुको लोगोमा तपाईँले कुनै फर्मुला लाउनु पर्दैन, डाइरेक्ट तपाईँले गर्नुहोस् यसरी 1 2 3 4 5 6 र ठुलो ट्रायङ्गल 7 र सानो ट्रायङ्गल 8, 8वटा भन्ने गर्नुहोस्, टोटल एन्सर तपाईँको आइहाल्छ।
र त्यसरी अब अन्तिम ट्रायङ्गल यो थियो। यो ट्रायङ्गल तपाईँले मैले भनिरहेको थिएँ मेरो कसरी यो ट्रायङ्गल बनेको भनेर। यो ट्रायङ्गल मैले प्रिभियस भिडियो अनुसार देखाएको। यो ट्रायङ्गल पहिले यस्तो थियो सुरुमा र दोस्रो सेम ट्रायङ्गललाई हामीले उल्टाइदियौँ भने र दुइटालाई खडक्क मिलाइदियौँ भने तपाईँको यस्तो खाले ट्रायङ्गल बन्ने रहेछ। र यस ट्रायङ्गलको फर्मुला के हो? 2 बिग एन माइनस 5 र 2 plus 2 n small n minus 5 plus common triangle, जहाँ बिग एन भन्नाले फर्स्ट ट्रायङ्गलमा कतिवटा कोठा छन् भन्ने बुझिन्छ क्या। जस्तै एउटा कुनै ट्रायङ्गललाई फर्स्ट ट्रायङ्गल लिनुहोस् र त्यसमा कतिवटा ट्रायङ्गल छन् भनेर गर्नुहोस्, जस्तो टु एन माइनस फाइभ हुन्छ। र स्मल ट्रायङ्गल भन्नाले स्मल एन भन्नाले तपाईँको सेकेन्ड ट्रायङ्गलको कुन चाहिँ भागले चाहिँ तपाईँले आफ्नो कोठा फर्स्ट ट्रायङ्गललाई सेयर गर्दैन। जस्तै यिनीहरूले त कोठा सेयर गरे भनेपछि यिनीहरू माया लाग्दा रहेछन्, तर यो सेल्फिसहरूले चाहिँ आफ्नो कोठा सेयर गरेन फर्स्ट ट्रायङ्गललाई, त्यही नै भनेको एन हो। भनेपछि टु एन माइनस फाइभ गर्दाखेरि त्यति आउँछ। र कमन ट्रायङ्गल भनेको तपाईँको दुइटाको बिचमा समान ट्रायङ्गल, जस्तै यो 2 3 4 5 6, छवटा जति कमन ट्रायङ्गल भनेपछि फर्मुलामा हाल्नु दुई इन्टु नौ माइनस पाँच, दुई इन्टु तिन माइनस पाँच प्लस छ गर्दा 13 प्लस एक प्लस छ, यो टोटल गर्दाखेरि तपाईँको 20 आउँछ। भनेपछि टोटल ट्रायङ्गल 20वटा आउँछ। यदि हजुरलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।